एमाले भएर तिमीले साथ दिएको थिएँ, तर तिमीलाई मैले साथ दिनु धिक्कार रहेछ र तिम्रो निसन्तान भएको कारण पनि यही रहेछ।
दर्शकवृन्द, यति बेला म काठमाडौँको माइतीघर मण्डलामा छु। दुर्गा प्रसाईलाई पक्राउ गरिएपछि उनलाई पटक पटक म्याद थपी अनुसन्धान गर्दै गर्दा यति बेला उनका समर्थक भने आन्दोलनमा उत्रेका छन्।
उहाँले के देश लुटेर खानुभएको हो? उहाँले सुन तस्कर गर्नुभएको हो? उहाँले त के बोल्दा बोल्दै एउटा कुरो फुत्किएछ, एउटा मिस्टेक भएछ, ज्यान मारेको त होइन नि। उहाँलाई किन लगेको जेलमा?
यो दसैँ होइन, अहिले आएको हामीलाई दशा हो। देख्नु भएको त सिस्टम थुन्नुपर्ने केपी ओली शेरे प्रचण्डलाई हो कि होइन? दुर्गा प्रसाईले हो। जो मान्छेले तपाईँको चाहिँ जब नेकपा माओवादीले यो सरकारको चाहिँ नेतृत्व गर्यो त्यहाँदेखि नेपाली जनताहरूको दिन दुखी गरिब जनताहरूको त्यो दिनगन्ती सुरु भयो। हाम्रा घर जग्गा लिलाम हुन सुरु भए, हामी बेरोजगार हुन थाल्यौँ। आज 85,000 हाम्रो टाउकोमा ऋण पर्यो भने यो गणतन्त्र यति गनायो यति गनायो, तपाईँ हामी यो देशमा बस्न नसक्ने बाध्य बनायो यो सरकारले। म भन्न चाहन्छु, केपी ओलीलाई म भन्न चाहन्छु, तिमी आज अमेरिकामा रमाइलो गर्दैछौ, तर आज नेपाली जनताहरू हिलोमा पुरिएका छन्, खोलामा बगेका छन्, बाढीमा पुरिएका छन्, तर तिमीलाई नेपाली जनता र यो देशको माया रहेनछ केपी ओली।
अभियानका संयोजक दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी गरी पक्राउ गरिसकेपछि उनका समर्थक कार्यकर्ताहरू यति बेला आन्दोलनमा उत्रेका छन्। यति बेला माइतीघर मण्डलामा कोण सभा गर्दै यति बेला माइतीघर मण्डलाबाट बानेश्वरतर्फ र्याली अगाडि बढिसकेको छ। यो र्याली तपाईँलाई सम्पूर्ण र्यालीको आजको विस्तृत जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, म सम्पूर्ण जानकारी गराउनेछु। दर्शकवृन्द,
आज तपाईँको हिजोको बाढीमा पहिरो त्यत्रा मान्छेहरू गुहार गुहार भनेर उद्धार उद्धार भन्दै गर्दाखेरि ती मान्छे चाहिँ बाढीले बगाएर लग्यो। आज मेरो टोल सबै तपाईँको चाहिँ बाढीले चाहिँ तपाईँको चाहिँ डुबानमा परेको छ। म हेर्नुहोस्, हिजो कार्यक्रममा आउन सकिनँ, हिजो हामीले कार्यक्रम गर्न सकिएन। हिजो तपाईँको चाहिँ लगभग लगभग 12देखि 15 फिटसम्म हाम्रा घरहरू डुबेका छन्, तर उद्धारको नाममा राहतको नाममा त कोही मान्छे आएन। हेर्नुहोस्, नेपाल सरकार यो ठाउँमा छ कि छैन, यो देशमा छ कि छैन? म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँको टाउकोमा 83,000 रुपियाँ लोन छ, तर त्यो लोन कसरी भयो? के तपाईँले उधारो स्वास्थ्य लिनुभयो, उधारो शिक्षा लिनुभयो, उधारो तपाईँले केही लिनुभएको छ? तपाईँले 77-78को कोरोनामा तपाईँले एउटा सिटामोल पाउनुभयो, एउटा सेनिटाइज पाउनुभयो, एउटा मास्क पाउनुभयो, एउटा कोरोना भ्याक्सिन पाउनुभयो, तपाईँले केही पाउनु भएन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाने मान्छेहरू तपाईँको बाटो अवरुद्ध गरेर सरकारले शान्तिपूर्ण तपाईँले त्यहाँ पुर्याएन। कोरोनाको नाउँमा तपाईँको चाहिँ यो के अरे प्रत्येक के भन्छ ईश्वर पोखरेलको नाउँमा एउटा चाहिँ समिति बनायो, कार्यदल बनायो। त्यसले के गर्यो भन्नुहुन्छ भने साथीहरू, यहाँ तपाईँको चाहिँ काठमाडौँबाट इलाम पुग्दाखेरि 8,000देखि 10,000 भाडा लियो। हेर्नुहोस् साथीहरू, भने यति लुटेको छ यो सरकारले, यति लुटेको छ। आज हाम्रा पानी, आज हाम्रा जवानी त्यत्तिकै खेर गइरहेका छन्। आज हाम्रो युवा शक्ति कहाँ छ? आज हाम्रो युवा शक्ति तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा छ। आज हाम्रो खोलाको पानी कहाँ छ? तपाईँको त्यत्तिकै बगेर खेर गइरहेछ। यिनीहरूले सही व्यवस्था लागू गरेका थिए, जनताहरूलाई यति सही तरिकाले चाहिँ सदुपयोग गरेर यो देशको युवाहरूलाई सही तरिकाले तपाईँको मोबिलाइज गरेर उद्योग कल कारखाना खोलेको थियो भने आज हामीले यो कुकुरले नपाउने दुःख पाउनु पर्ने थिएन। आज हेर्नुहोस्, जल जङ्गल जडीबुटीले हराभरा हाम्रो देश, प्राकृतिक साधन स्रोतले हराभरा हाम्रो देश। आज हामी शिक्षाको लागि लड्नु परेको छ, स्वास्थ्यको लागि लड्नु परेको छ, रोजगारको लागि लड्नु परेको छ। थुन्नुपर्ने केपी ओली शेरे प्रचण्डलाई हो कि होइन? दुर्गा प्रसाईले हो। जो मान्छेले तपाईँको चाहिँ हामी सबैजना दुर्गा प्रसाई हो। त्यसैले म भन्न चाहन्छु, योचोटिको दसैँ तपाईँहरू नमान्नुहोस्। दसैँ मानेर निधारमा टिका लाएर खुसी के अरे केही हुनेवाला छैन। भोलि यो व्यवस्था हटेर तपाईँहरू खुसी भइसकेपछि, सुखी भइसकेपछि, समृद्धि भइसकेपछि, तपाईँहरूको चाहिँ मनमा चाहिँ शान्त भइसकेपछि तपाईँ चाहिँ रमाइलो गरेर दसैँ मान्नुहोस् न यार। किन दसैँ मान्नु पर्यो? किन आत्तिनु पर्यो? यो दसैँ होइन, अहिले आएको हामीलाई दशा हो। देख्नु भएको त सिस्टम देश बेचेर खान आँटिसके, यिनीहरूले उद्योग कल कारखाना बेचेर खान आँटिसके। र म भन्न चाहन्छु, पत्रकार कारबाही मिडियालाई पनि भन्न चाहन्छु, तपाईँहरूको क्यामेरा नि आज तपाईँले जसरी भ्रष्टाचारलाई मात्रै प्रोत्साहन गरेर फोटो खिच्दै हुनुहुन्छ, भोलि हाम्रो व्यवस्था आएपछि के हालत हुन्छ तपाईँहरूको? भोलि तपाईँको ऋषि धमला कहाँ हुनुहुन्छ? तपाईँ कहाँ भट्याइराख्नु भएको छ? तपाईँ कहाँ भट्याइराख्नु भएको छ? तपाईँ यहाँ आउनुपर्छ पर्दैन। खबरदार ऋषि धमला, तपाईँका दुई चारवटा कलको त हामीलाई थाहा छ। तपाईँ भोलिबाट क्यामेरा लिएर यहाँ नआउनुहोस् त, तपाईँको रिपोर्ट्स क्लब हेरिन्छ, तपाईँको रिपोर्ट्स क्लब हेरिन्छ। र ऋषि धमला दाईलाई म अनुरोध गर्न चाहन्छु, मेरो अन्य मित्र पनि हो, मेरो दाई पनि हो, र ऋषि दाई भोलिबाट तपाईँको क्यामेरा यहाँ हुनुपर्छ। र अन्य साथीहरूलाई म भन्न चाहन्छु, भोलिबाट यो क्यामेरा हुनुपर्छ। र साथीहरू जति आउनु भएको छ र हेरिन्छ हामी भ्रष्टाचार। अब हामी यसरी माइती घर बानेश्वर गरिँदैन। अब हामी भ्रष्टाचार।
घर घेरिन्छ, तस्करको घर घेरिन्छ, दलाल माफियाको घर घेरिन्छ, गहनाको घर घेरिन्छ। यसको लागि तयार हुनुहोस् साथीहरू। तपाईँ हामी एकछिन बसेर जिन्दाबाद मुर्दाबाद भनेर हुँदैन। अब हामी साँच्चै नै वीर गोर्खालीका सन्तान हौँ, बहादुर नेपाली हो भने तपाईँको घरमा मासु काट्ने खुकुरी लिएर तपाईँ निस्किनुहोस्। तपाईँहरू घरमा मासु काट्ने खुकुरी, दसैँमा खसी होइन, अब भ्रष्टाचारलाई काटिन्छ, भ्रष्टाचारलाई काटिन्छ, अपराधी दलाल माफियालाई काटिन्छ। विचार गर्नुहोस्, यहाँ अहिले खोइ दुर्गा प्रसाईका मान्छे, खोइ दुर्गा प्रसाईका मान्छे, तेरीमा बामे सुन तस्कर देखिनुहोस् मान्छे, तेरो घर घेर्न आउने यस्तो 10 डबल मान्छे आउँछन्। हामीलाई नेपाली जनतालाई ख्याल सोच्ने, नेपाली जनतालाई ख्याल सोच्ने, पाखुरामा समातेर 100 डिग्रीमा चाहिँ कुद भन्ने, त्यो पुलिस आयो नि, 3जना पुलिस छन् मेरो टार्गेटमा। मलाई मेरो टार्गेटमा। र म भन्न चाहन्छु सुरक्षाकर्मी साथीहरूलाई पनि, यो चोटि तपाईँको तलब बढ्यो, तपाईँलाई 30,000 पैसाले तपाईँलाई पुग्छ काठमाडौँ भएन, तपाईँलाई कति समस्या छ। यो समस्या अहिले लग्नु त सरकारीको मात्रै होइन, यो देशको समस्या हो, पैसा रोजगारको समस्या हो, किसानको समस्या हो, मजदुरको समस्या हो, यो समग्रको समस्या समस्या छ। मुठीभरका मान्छेले यो देशमा राज गरेर हामीलाई कुकुरले नपाउने दुःख दिइरहेछन्। यिनीहरूलाई त खबरदार, यिनीहरूलाई जसरी दुर्गा दाइले भन्छ नि बाघले लुचे जस्तो, यिनीहरूले लुचिएन छ भने त आमा कसम म छेत्रीको छोरो होइन हौ, म बस्नेतको छोरो होइन, आमा कसम, आमा कसम। र तपाईँहरू पनि सिक्नुहोस्, दुर्गा प्रसाई जस्तो आँटेर अगाडि बढ्नुहोस् भन्दै आजको यस कार्यक्रममा 2 शब्द मलाई राख्न दिनुभयो। भोलि 2 शब्द होइन, मैले भोलि म 10 शब्द राख्छु र भन्दै म यहाँलाई बिदा हुन चाहन्छु। धन्यवाद, जय राष्ट्रवाद।
यसै गरी दुर्गा प्रसाईको रिहाईको लागि यो आन्दोलनलाई समर्थन गर्नको लागि गोर्खाबाट मिठू परियार आउनुभएको छ, यहाँलाई स्वागत छ।
हजुर हस् हजुर, म गोर्खाबाट मेरो टिम 90 जना जति मैले लिएर आएको छु।
गोर्खाबाट 90 जना आउनुभएको छ।
हजुर हजुर, जुन दिन दुर्गा प्रसाईलाई पक्रियो 6 गते, त्यही दिनदेखिको म निरन्तर यो आन्दोलनमा लागू गरिरहेको छु।
तपाईँ दुर्गा प्रसाईको किन यसरी अन्धभक्त बन्नुभयो के?
अन्धभक्ति कसरी नबन्ने त? देशमा केही छैन, देशको स्थिति यस्तो नाजुक बनाइसक्यो, गरिब जनता रोडमा सडकमा निक्लिएका छन्, कति बाढी पहिरोले लगेको छ। आफ्नो देशको जनताहरूलाई अन्तको देशको जनताले के अरे त्यो मुगलिनको सिमलतालको घटना हुँदाखेरिमा इन्डियादेखिको उसको सरकार, इन्डियाको सरकार आएर आफ्नो जनता लिएर गयो। यहाँको जनता, यहाँको सरकारले, हाम्रो यो केपी ओली सरकारले हिजो भर्खर घटना यत्रो पानी पर्दाखेरिमा छानामाथि 4 जना मान्छे बसेर हार गुहार माग्दा नहेर्ने यस्तो सरकार किन चाहिन्छ त सर? हामीलाई किन चाहिन्छ?
तपाईँकै गोर्खामा यस्ता दिग्गज नेता हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, उहाँलाई तपाईँले विश्वास नगरेर कहाँ झापाको दुर्गा प्रसाईलाई विश्वास गर्नुभयो?
बाबुराम भट्टराईलाई पनि विश्वास गरेको, विश्वास गर्दा गर्दा प्रत्येक नेताहरूलाई छानी छानी छामी छामी गिलो सारो सबै छानी छानी हामीले भोट पनि दियौँ। हामीले हाम्रो देशमा केही हुन्छ भनेर सबैलाई हामीले विचार गरिसक्यौँ। अब यो लास्ट एउटा के भने अहिले उहाँ हाम्रो दुर्गा प्रसाईले चाहिँ यो भुइँ मान्छेको अहिले हेर्नुहोस्, यो नेपाल अधिराज्यभरिको घर जग्गा जम्मै लिलामी गर्दैछ। दिदीबहिनी बस्न पाएनन्, नाकको फुली भन्न पाएनन्, गोठको गाई भैँसी गोरु बाख्रा कुखुरा केही पनि भन्न पाएनन्, तस नस पारेको छ यो सरकारले। अनि अब हामीले भनेको अब विकल्प अहिले उहाँले हामी यो दुखी पीडितहरूलाई उहाँले बचाएर उहाँले अहिलेसम्म हामीलाई बचाइराख्नु भएको छ, मर्न दिनुभएको छैन। कति दिदीबहिनीहरू झुन्डिनु गयो। हामीले पनि यो हाम्रो यो गण्डकी अञ्चलमा 3टा जिल्लाको दिदीबहिनीहरूलाई हामीले ब्याङ्कमा गएर हुन्छ कि उहाँको घर दैलो गरेर हुन्छ कि हामीले उहाँहरूलाई हामीले पनि अहिले बचाइराखेका छौँ। धेरै दिदीबहिनी गण्डकी अञ्चलमा थोरै भनेको नि 5,000 10,000 दिदीबहिनीहरू हाम्रो कन्ट्याक्टमा छन्। हाम्रो यो दुर्गा प्रसाईको अभियानमा जोडिनु भएको छ। उहाँहरूलाई हामीले बचाएर सफलता भएर हिँडेको छौँ सर। एउटा दुर्गा प्रसाईको बलले गर्दा
अब दुर्गा प्रसाई छुट्नुहुन्छ जस्तो लाग्छ?
छुट्नुहुन्छ, के गल्ती गर्नु भएको र दुर्गा प्रसाईले नछुट्ने? यी चोर डाँकाहरू फटा दुर्गा प्रसाई भनेर एउटा भुइँ मान्छेको
तपाईँ एउटा महिला हुनुहुन्छ, उहाँले महिलाको चरित्र हत्या गर्ने काम गर्नुभयो भन्ने छ नि त,
मान्छे हो, गल्ती गर्छ कुनै कुरा गल्ती गरेर उहाँले के मान्छे मार्नु भएको हो? उहाँले के देश लुटेर खानु भएको हो? उहाँले सुन तस्कर गर्नु भएको हो? उहाँले त के बोल्दा बोल्दै एउटा कुरो फुत्किएछ, एउटा मिस्टेक भएछ, ज्यान मारेको त होइन नि। उहाँलाई किन लगेको जेलमा?
भने तपाईँहरू कहिले फर्किनुहुन्छ त? तपाईँ यत्रो 90 जनाको टिम छ,
हामी त जहिलेसम्म यो आन्दोलन टुङ्गिँदैन, जहिलेसम्म दुर्गा प्रसाईलाई हामीले ल्याएर बाजा गाजा सहित उहाँको घरमा छिराउँदैनौँ, तहिलेसम्म हामी निरन्तर यत्तिकै आन्दोलनमा बस्छौँ।
निरन्तर यहीँ बस्नुहुन्छ,
हामी खाना पाए नि ठिकै छ, नपाए नि ठिकै छ, भोकै पनि बस्छौँ।
भोकै पनि बस्नुहुन्छ?
अब अनसन बस्नु पऱ्यो भने नि हामी बस्छौँ, यही रोडमा यही सडकमा बस्छौँ हामी।
भनेपछि जबसम्म दुर्गा प्रसाईको रिहाई हुँदैन तबसम्म गोर्खा फर्किनुहुन्न।
निक्लिनुहुन्न तबसम्म हामी फर्किँदैनौँ। स्थिति दसैँ के को दसैँ मान्ने? दसैँ होइन, यो दशा हो, दशा हो। किन मान्नु पर्यो दसैँ? त मासु भात जहिले खाए पनि पैसा भए जतिखेर पनि खान पाइन्छ मासु भात। दुर्गा प्रसाई जेलमा थुनेर हामी घर घर हामीलाई मासु भात रुच्छ? कहिले पनि रुच्दैन। किनभने पीडा देशको माया छ दुर्गा प्रसाईलाई, हामीलाई पनि देशको माया छ र अनि हामी अहिले देशको हाम्रा यी गरिब पीडित जनताहरूको पीडा आँसु बोकेर हिँडेका छौँ। हामीलाई भोक नि छैन, तिर्खा नि छैन सर, निन्द्रा नि छैन, थकाइ पनि छैन।
हस्, धन्यवाद।